सतीले सरापेको देश भनेर यसै भनेका होइन रहेछन् दाजु। सर्वोच्चले पनि न्याय दिलाउन सक्दैन रहेछ। बिचरी ती निर्मला पन्थले कसरी न्याय पाउँथिन्? मदन भण्डारीलाई खोलामा पालेपछि जीवन आश्रितलाई किन मारे भनेको त सर्वोच्चले न्याय दिन सक्दैन रहेछ नि त, त्यो भएर रहेछ। 17,000 दाजुभाइ किन मारिए भनेको त सर्वोच्चले अन्याय गर्न जानेको रहेछ र पो भएको रहेछ। ती मान्छेहरूलाई किन लगेर भट्टीमा पोले जिम्दै भनेको त राजनीतिमा खेल खेलाउनु रहेछ, अनि गएर न्याय दिलाउन सक्दैन रहेछ सर्वोच्चले, त्यही भएर पो यस्तो भएको रहेछ त दाजु। तिमी दाजुले के पाउँथ्यौ? तिमीलाई त छुट्याइदिए, हामीबाट पनि त अलग्याइदिए नि दाजु तिमीलाई। दाजु तिमी सधैँ हाम्रो मनमा रवि दाई थियौ, छौ र हुनेछौ, सधैँभरि रवि दाई हुनेछौ दाजु। राजदरबार हत्याकाण्ड आउँदाखेरि कसको मुखमा के लगाएर बसेको थियो सर्वोच्चको आदेश अनि त्यो फैसला आजसम्म पनि किन त्यस्तो नीति नियम बनेन? हामी साउदी, कतार र गल्फ जस्ता देशहरूमा बसिरहने युवाहरू पनि यहाँको नागरिकता लिएर बसेका छौँ। हामीलाई पनि अनागरिक तुल्याइयोस् ताकि तिमीहरू जस्तालाई भोलि भोट दिएर माथि पठाउन नसकौँ। धिक्कार छ हामीलाई तिमीहरू जस्तो कबाडी दुनियाँ अनि यो देशमा राख्नु पर्दा। आज नेपालबाट एउटा रवि लामिछाने गुमाइदिए। दाइ तिमी हाम्रो साथमा छौ। तिम्रा पुर्खस, तिम्रा बाउआमा चाइनाले नेपालको आधिपत्य मागेको छ, लगेर बेचिदेऊ देशलाई। अब तिम्रा छोरी बहिनी भारतले मागेको छ, बेच्दे लगेर, बेस्याखानामा लगेर बेच्दे हुन्छ, राम्रो दाम पाउँछस्, लगेर बेच्दे। कबाडीहरू साउदी, कतार र अन्य देशमा बसेका हामी नेपाली दाजुभाइले किन पठाउने तिमीहरूलाई रेमिटेन्स? हामी हुन्डी गरेर पठाइदिन्छौँ कबाडीहरू। जसरी पनि घरमा बालबच्चाले पैसा पाउने हो, तिमीहरूलाई किन दिने कबाडीहरू? देश घुमाई फिराई डुबाइदिए। रवि दाई थियो आशको एउटा धरोहर, त्यो पनि ढालिदिए कबाडीहरूले।
उदास आँखा मेरा पनि सपना देखे पहिले।